हेलो एभ्रिवान, नमस्ते, welcome back to our channel. म आइसकेँ हजुरहरूको प्यारो साथी मोटु। I hope so हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ एकदम स्पेसल डे रहेको छ। त्यो स्पेसल डे के हो भन्दा हाम्रो प्यारी छोरी आइराको शुभ जन्मदिन। आज चाहिँ उसको फर्स्ट बर्थडे हो अनि हामी चाहिँ सेलिब्रेसन गर्न जाँदैछौँ। म चाहिँ सिम्पल तरिकाले रेडी भइसकेको छु, टाढा। अनि मामु भित्र, त्यसपछि हाम्रो दिपा दिदी घरमा रेडी हुँदै हुनुहुन्छ भने मेरो बहिनी निकिता र चिङ्गो बहिनी चाहिँ पुगिसक्यो। अब हामी पनि पुग्ने हो, अब ढिलो गर्न हुन्न होइन। आज फर्स्ट बर्थडेको मेरो छोरी आइरालाई धेरै धेरै शुभकामना। अनि जति पनि मेरो युट्युब फ्यामिली हुनुहुन्छ नि, उहाँहरूले कमेन्टमा मेरो छोरीलाई शुभकामना दिनुहोला है। मेरो मात्र होइन, हाम्रो छोरी। अनि आज चाहिँ पुइमेमा हुन्छ नि त बर्थडे सेलिब्रेसन, बर्थडे पार्टी। अब चाहिँ त्यहाँ जाने। म चाहिँ सिम्पल तरिकाले रेडी भएको छु। अनि आजको भिडियो चाहिँ एकदम एक्साइटेडवाला हुनेछ साथीहरू। सम्पूर्ण फ्यामिलीसँग भेट्नेछौँ, साथीभाइसँग भेट्नेछौँ, रमाइलो त हुने नै भयो। अब बर्थडेमा के कस्तो हुन्छ भन्ने कुरा जान्नका लागि हजुरहरू एक्साइटेड हुनुहुन्छ भने मेरो भिडियो फुल हेर्नुहोला, सपोर्ट गर्नुहोला। Stay tuned my YouTube channel. चाहिँ हाम्रो बुढी माउ चाहिँ कपाल कोर्दै, बिचरा हाम्रो मामुको चाहिँ एकदम कपाल पातलो भइसकेको छ। यसरी देखाएको छु मैले। अहिले रिसाएर मलाई एक दिन होला कि। अनि मामु चाहिँ आफ्नो मामु घरबाट आउनुभएको नि त, त्यही भएर हतार भएको कि मामुलाई पनि आज। ल मामु र म यहाँबाट जाँदैछौँ।
Happy birthday to you, Aira. Happy birthday to you, Aira. Happy birthday to you, Aira.
ल मम्मीको बर्थडे गाना सुन्नुभयो, नातिनीको लागि विस। मम्मी चाहिँ अघि अघि, म पछि पछि भएर निकिताले फोन गरेर कराइसक्यो। बर्थडेको गर्लको मम्मीले नि कराइसकिन्। अलि धरे हाम्रो पछि पछि आइछ। यसको कामै हाम्रो पछि पछि आउने हो। कहिले निकिताको पछि, कहिले हाम्रो पछि। अहिले उहाँ गएपछि कुकुरले भुक्छ। अनि यहाँ पनि फुल छ, कति धेरै फुलै फुल, फुलै फुल। बजेको घर, यहाँ पनि तपाईँहरूले रङ्गी बिरङ्गी फुल देख्न सक्नुहुन्छ। यति धेरै पो फुल छ झन् यहाँ त। यो टोलमा चाहिँ यति धेरै फुल छ नि, हाम्रो घरमा चाहिँ छैन, जग्गा पनि छैन। तर यहाँ चाहिँ वरिपरि यहाँको टोलको मानिसहरूले सबैले वरिपरि यति धेरै रङ्गी बिरङ्गी फुलहरू रोप्नु भएको छ। यति खुसी लाग्छ कि हाम्रो टोल सफा पनि छ फेरि। ओइ रानी हो कि रियो ओ, भित्र बाहिर दुइटै रहेछ। आज पनि निकिता दिदीलाई भेटेनौ? मैले भेटेँ रानी रियोलाई। ओहो ओहो, बाहिर आएको र न उता बाहिर। के हो के हो, निकिता दिदीलाई भेट्ने हो? हजुरहरूलाई चाहिँ म एउटा कुरा सेयर गर्न चाहन्छु। हामी चाहिँ एकदम एनिमल लभर के। अनि हाम्रो टोलको लगभग क्याट डगहरू सबैलाई चाहिँ हामीले चिन्छौँ। अनि यति माया लाग्छ, अब घरैभित्र भए पनि हामीले बाहिरबाटै बोलाउँछौँ कि। रोटिनै त्यस्तो भइसक्यो। मेरो बहिनीले झन् अति बोलाउँछ बोलाउँछ, साथसाथै हामीले पनि एकदम बोलाउँछौँ, मजा लाग्छ। रानी रियो त झन् हजुरहरूले मेरो बहिनीको भ्लगमा पनि देख्न सक्नुहुनेछ। अनि मैले पनि आज लिएँ, यति खुसी लाग्छ नि त। यो त अब घरमै पालेको भयो, अरू चाहिँ बाहिर स्ट्रिट डगहरू नि हुन्छ नि, उनीहरूलाई नि हामी फिड गर्छौँ अनि माया पनि धेरै गर्छौँ। अब यो उकालो चढ्नु पऱ्यो नि त। मम्मी अगाडि अगाडि यता नि त, यता हेर्नुहोस् न मम्मी। मलाई नहेरी कसलाई हेर्नुहुन्छ त नि। अनि ठुलो दिदीको पनि कुरा गर्छु है। ठुलो दिदीले चाहिँ सँगै जाने भनेर लास्टमा मेरो फोन पनि नउठाएर यति फोन गरेँ, फोनै उठाउनु। अब हामी हिँड्नु परेन, उताबाट फेरि मेरो कान्छी बहिनीले फोन गर्दै कराउँदै। अब यहाँ आइपुग्यौँ हामी, हिँड्नै त पऱ्यो। अब डाइरेक्ट दिदीलाई चाहिँ बर्थडे प्लेसमै भेट्नेछौँ।
गल्ली गल्ली मैले मम्मीलाई मात्र देखाएको छु। यति गल्ली हिँड्यो, फेरि यो गल्लीबाट बाहिर निक्लिने, धेरै गल्लीमा हिँडेछौँ साथीहरू आज हामी।
फाइनली हामी आइपुग्यौँ। बर्थडे गर्ल उयो हो। Happy birthday. आप?
बिजी मान्छे।
वाह, बिजी। कैसे लग रहे हैं हमें मिलके?
बहुत ज्यादा अच्छा।
अच्छा, तो ठीक है। कौन है ये हट गर्ल? सोल्टिनी, कौन है ये हट गर्ल? हट बहू। हेलो। आइरा, यता हेर न, बर्थडे गर्ल हेर न, बर्थडे गर्ल।
बर्थडे गर्ल हेर्न यहाँ।
ड्याडी विष्णुवारी हेलो भन न तिमीले नि। हो, हाई, नमस्ते, आशीर्वाद। Okay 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 okay. ओ लाइट आयो फाइनली। बर्थडे गर्ललाई चाहिँ एकदम इरिटेसन लागिरहेको छ कि। बजे बजे फेरि यता हो कि। सबै सकियो पार्टी, रमाइलो भयो। अब हामी घर जाँदैछौँ।
आउनु यता छ।
ल चाहिँ हामी हिँड्दै हिँड्दै घर जानुपर्ने भयो। रमाइलो भयो आजको बर्थडे।
ल त्यसो भने दुईजनालाई बाँकी भयो नि त, अब के गर्ने?
दुईजना हामी हिँड्दै आउँछौँ। अब यहाँ छुट्ने बेला भइसक्यो नि त। छुट्ने बेला भएपछि सबैजना यहाँबाट बिदा गर्नु पर्यो। चाहिँ हामी हिँड्दै हिँड्दै घर आउँदैछौँ। बाँकी चारजना स्कुटरमा गए, म र मम्मी चाहिँ घर।